स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी जुलोजीको पढ्ने भनेको इन्टोमोबा हिस्टोलाइटिका हो। जुलोजीको इन्टोमोबा हिस्टोलाइटिकाको लाइफ साइकल पढ्ने हो। सो जुलोजीको इन्टोमोबा हिस्टोलाइटिका पढ्ने। अनि यो लेख्दाखेरि यो साइन्टिफिक नेम हो, नाम लेख्दाखेरि त्यसमा अन्डरलाइन गर्नु चाहिँ नबिर्सिनु होला है। ल आज स्टार्ट गरौँ आजको टपिक इन्टोमोबा हिस्टोलाइटिका। यो भनेको सोध्ने भनेको खास गरी 10 मार्कमा सोध्ने लङ क्वेसन हो। अनि यसको कुनै मर्फोलोजीहरू 5 मार्कमा पनि सोध्न सकिन्छ र यसमा जुन एमसिक्यूहरू हुन्छ त्यो म भन्ने नै छु अगाडि। सो किप वाचिङ। पछि यसमा habit and habitat. Habit and habitat हेर्दाखेरि Entamoeba histolytica is an intestinal parasite. यो इन्टेस्टाइनमा पाउने प्यारासाइट हो। सो इन्टेस्टाइनल प्यारासाइट अनि parasite of man residing in the mucosa and submucosa of large intestine. अनि यो इन्टेस्टाइन भनेको लार्ज इन्टेस्टाइनमा पाउने म्युकोसा र सबम्युकोसामा पाउने प्यारासाइट हो। म्युकोसा र सबम्युकोसामा, लार्ज इन्टेस्टाइनको म्युकोसा र सबम्युकोसामा। अनि यो पाउने भनेको rural areas, places with unhygienic habits, जहाँ हाइजिन मेन्टेन हुँदैन त्यहाँ पाउने भनेको यो प्यारासाइट हो। अनि त्यस्तै छ मर्फोलोजी। मर्फोलोजी भन्दाखेरि इन्टोमोबा हिस्टोलाइटिकाको मर्फोलोजी तिनवटा फर्ममा हुन्छ, एउटा ट्रोफोजोइट, एउटा प्रेसिस्ट अनि एउटा सिस्टिक स्टेजमा। अब ट्रोफोजोइट हेर्दाखेरि फिडिङ स्टेज हो अनि यो भनेको लार्ज इन्टेस्टाइनको वालमा पाउने गर्दछ। सो यो cytoplasm is differentiated into two parts. अनि यो ट्रोफोजोइटको जुन स्ट्रक्चर हुन्छ त्यसमा दुईवटा पार्टमा हुन्छ साइटोप्लाज्म, एउटा हुन्छ इक्टोप्लाज्म अनि अर्को हुन्छ इन्डोप्लाज्म। इक्टोप्लाज्म भन्दाखेरि आउटर क्लियर सब्सटेन्स हो अनि इन्डोप्लाज्म भन्दाखेरि इनर ग्रानुलर टाइपको सब्सटेन्स हो। Endoplasm consist of a nucleus. Endoplasm जुन हुन्छ, इन्डोप्लाज्म भन्दाखेरि यहाँ छ इन्डोप्लाज्म, यो हो इन्डोप्लाज्म भित्रको ग्रानुलर, अनि इक्टोप्लाज्म भनेको यो बाहिरको, यो इक्टोप्लाज्म हो, इक्टोप्लाज्म बाहिरको। अब भन्दैछ यहाँ endoplasm consist of nucleus. इन्डोप्लाज्ममा nucleus हुन्छ अरे, इन्डोप्लाज्ममा न्युक्लियस हुन्छ। त्यस्तै फुड भ्याक्युल्सहरू हुन्छ अनि इनर ग्रानुलर इन्डोप्लाज्म भयो। र त्यस्तै आरबिसी ल्युकोसाइट्सहरू पनि हुन्छ, आरबिसी ल्युकोसाइट्सहरू हुन्छ अनि टिस्यु डेब्रिसहरू हुन्छ। त्यस्तै सिङ्गल स्युडोपोडिया, अनि यसले भनेको स्युडोपोडिया हुन्छ, ट्रोफोजोइट स्टेजमा स्युडोपोडिया हुन्छ। यो स्युडोपोडिया हो जुन लोकोमोसनमा हेल्प गर्छ। अब trophozoites are pathogenic to man. अनि यो ट्रोफोजोइट स्टेज हुन्छ, जुन ट्रोफोजोइट स्टेज यो प्याथोजेनिक टु म्यान छ, भनेको यसले हार्म गर्छ ह्युम्यानलाई। अब त्यस्तै छ they are large and actively motile in freshly passed dysenteric stool. अनि यो ट्रोफोजोइट स्टेज जुन हुन्छ त्यो स्टुलमा, खास गरेर जुन डिसेन्ट्रिक स्टुल हुन्छ त्यसमा पास गर्नको लागि यिनीहरूलाई सजिलो हुन्छ। अब हेरौँ अगाडि। अनि अर्को स्टेज भनेको प्रिसिस्ट स्टेज छ। प्रिसिस्ट स्टेज भन्दाखेरि it is the transitional stage between trophozoite and cyst. यो ट्रोफोजोइट र सिस्टको बिचको स्टेज हो precystic stage. It is oval shape, oval सेपमा हुन्छ अनि ब्लन्ट स्युडोपोडिया, त्यसमा स्युडोपोडिया अलिक ब्लन्ट हुन्छ। ब्लन्ट भनेको पुरै त्यस्तो चुच्चो पारेको हुँदैन। अनि it is non motile, यो मोटाइल हुँदैन। नन फिडिङ, यो खाने पनि होइन त्यति बेला। अनि नन प्याथोजेनिक, यो हार्मफुल पनि हुँदैन ह्युमनको लागि। It is similar in structure to trophozoite except food vacuole. अनि यो ट्रोफोजोइट जस्तै हुन्छ तर यसमा फुड भ्याक्युल हुँदैन। They are found in the lumen of intestine. अनि यो इन्टोमोबा हिस्टोलाइटिकाको जुन प्रिसिस्टिक स्टेज हुन्छ त्यो इन्टेस्टाइनको ल्युमेनमा पाउने हो। The secretion of cyst wall. अनि यसमा सिस्ट वाल पनि सिक्रेट हुन्छ है। It converted into cyst. अनि यो सिस्ट वाल सेक्रेट भएपछि यो सिस्टमा कन्भर्ट हुन्छ। अब सिस्ट।
सिस्टिक स्टेजहरू। सिस्टिक स्टेज भन्दाखेरि इन्फेक्टिभ स्टेज हो, यो इन्फेक्टिभ स्टेज हो। इन्टोमोबा हिस्टोलाइटिकाको इन्फेक्टिभ स्टेज भनेको सिस्टिक स्टेज हो। अब यो स्फेरिकल इन सेप हुन्छ, इन्फेक्टिभ स्टेज भइसक्यो अनि स्फेरिकल इन सेप हुन्छ। The early cyst is uninucleated. अनि यो पहिला यसको युनिन्युक्लिएटेड हुन्छ, त्यसपछि बाइन्युक्लिएटेड भएपछि क्वाड्रिन्युक्लिएटेडसम्म जान्छ। अनि क्वाड्रिन्युक्लिएटेड सिस्ट भनेको त्यो फेरि इन्फेक्टिभ स्टेज हो। क्वाड्रिन्युक्लिएटेड सिस्ट भनेको इन्फेक्टिभ स्टेज हो। It is surrounded by a thick chitinous wall which protect it from gastric juice. अनि यो सराउन्ड हुन्छ एउटा काइटिनको वालले, जसलाई सिस्टिक वाल पनि भनिन्छ, जसले एचसिएलबाट जोग्नको लागि हेल्प गर्छ, प्रोटेक्ट गर्छ, ग्यास्ट्रिक जुसबाट प्रोटेक्ट गर्छ। अनि यो एडभर्स इन्भाइरोमेन्टल कन्डिसनमा पनि यो काइटिनको वाल जुन हुन्छ, सिस्टिक वाल, त्यसले हेल्प गर्छ त्यसमा सर्भाइभ गर्नको लागि। अब लाइफ साइकल जुन छ त्यो लाइफ साइकल भनेको मोनोजेनेटिक प्यारासाइट हुन्छ। मोनोजेनेटिक भनेको एउटै होस्टमा कम्प्लिट हुने लाइफ साइकल हुन्छ। अनि त्यो सिङ्गल होस्ट भनेको म्यान नै हो। अब man gets infection by the ingestion of fecally contaminated food or water. अब मान्छेमा जुन इन्टोमोबा हिस्टोलाइटिका हुन्छ त्यो कसरी इन्फेक्ट हुन्छ भन्दाखेरि जुन फिकल म्याटर हुन्छ नि त्यसमा कन्ट्यामिनेट भएर कुनै फुड वा वाटर हुन्छ, त्यो इन्जेसन गर्दाखेरि हामीलाई इन्फेक्ट गर्ने हो। अनि क्वाड्रिन्युक्लिएटेड सिस्ट इन्जेस्ट हुन्छ हाम्रो भित्र। त्यस्तै in small intestine the cyst wall is digested. अनि स्मल इन्टेस्टाइनमा जाँदाखेरि क्वाड्रिन्युक्लिएटेड सिस्ट स्मल इन्टेस्टाइनमा जाँदाखेरि त्यहाँ ट्रिप्सिन लिबरेट हुन्छ, जसले त्यो सिस्ट वाललाई डाइजेस्ट गर्छ वा डिजल्भ गर्छ। त्यस्तै this process is called excystation. अनि यो प्रोसेसलाई एक्सिस्टेसन भनिन्छ। त्यस्तै this cyst is now called metacyst. अब जुन यो क्वाड्रिन्युक्लिएटेड सिस्टबाट सिस्ट वाल डिजल्भ हुन्छ त्यसलाई मेटासिस्ट भनिन्छ। Each nucleus of metacyst divided by binary fission. अनि यो चारवटा न्युक्लियस जुन हुन्छ त्यो फेरि बाइनरी फिजनमा जाँदाखेरि आठवटा न्युक्लियसमा कन्भर्ट हुन्छ। Each nucleus is surrounded by a small amount of cytoplasm. अनि यो आठवटा जुन न्युक्लियस हुन्छ त्यो इच न्युक्लियस फेरि सराउन्ड हुन्छ साइटोप्लाज्मले। अनि यो सराउन्ड भएपछि अमाउन्ट अफ साइटोप्लाज्म त्यो सराउन्ड भएको इच न्युक्लियस र साइटोप्लाज्मलाई एमोब्युली भनिन्छ। These are now carried into large intestine. अब त्यो लार्ज इन्टेस्टाइनसम्म पुग्छ, where they invade mucosa and submucosa by the secretion of proteolytic enzyme. अनि त्यहाँ गएपछि म्युकोसा र सबम्युकोसामा गएपछि प्रोटियोलाइटिक इन्जाइम सिक्रेट हुन्छ। अनि त्यहाँ गएपछि mature trophozoites multiply by binary fission. अनि त्यहाँ बाइनरी फिजनबाट फेरि म्याच्योर टाइप ट्रोफोजोइटहरू डिभाइड हुन्छ अनि कोलोनाइज हुन्छ जुन म्युकोजल सर्फेस हुन्छ त्यहाँ। अब त्यस्तै छ some trophozoites are liberated into the lumen. अनि जुन बाँकीको ट्रोफोजोइट हुन्छ त्यो लिबरेट भएर ल्युमेनमा पुग्छ लार्ज इन्टेस्टाइनको। अनि त्यहाँ प्रिसिस्ट र सिस्टिक स्टेज फेरिदेखि पुरा गर्न थाल्छ अनि त्यसलाई भनिन्छ encystation. These cyst are excreted out of the body with feces. अनि जुन एक्सिस्टेसन भएर इन्सिस्टेसन भएर जुन ट्रोफोजोइटहरू आउँछ त्यहाँ फेरि उनीहरू फिकल म्याटरबाट बाहिर निस्किन्छ बडीको। अनि they can remain viable in environment for 10 days. अनि यो 10 दिनसम्म बाहिरमा सर्भाइभ गर्न पाइन्छ। त्यस्तै छ फेरि सिम्टम्स। अब इन्टोमोबा हिस्टोलाइटिका इन्टर गरिसकेपछि सिम्टम्सहरू कस्तो देखिन्छ? When Entamoeba invades the intestinal tissues, invades भनेको खान थाल्नु, इन्टेस्टाइनल टिस्युहरू खान थाल्छ। अनि it causes the disease called amoebiasis or amoebic dysentery. अनि जुन यसको कारणले डिजिज लाग्छ त्यसलाई भनिन्छ एमोबियासिस अर एमोबिक डिसेन्ट्री। अब trophozoite may remain in the lumen feeding on starches of or mucus. अनि ट्रोफोजोइट जुन हुन्छ त्यो म्युकस र स्टार्चहरू अनि टिस्युहरू खाँदै बस्छ त्यहाँ लार्ज इन्टेस्टाइनमा, producing lesion on Colon necrosis अनि finally ulcer, while in some called is carried to liver by portal vein. अनि कुनै कुनै केसमा के गर्छ, त्यो इन्टामोबा हिस्टोलाइटिकाले लिभरसम्म इफेक्ट गर्छ। अनि अर्को भनेको प्याथोलोजी अफ इन्टेस्टाइनल एमोबियासिस। इन्टेस्टाइनमा भएको एमोबियासिसको प्याथोलोजी भनेको एमोबिक अल्सर हुन्छ। त्यसमा इन्टेस्टाइनमा एमोबिक अल्सर हुन्छ अनि यो फ्ल्यास्क सेप्डको हुन्छ। फ्ल्यास्क सेप्ड भन्दाखेरि यस्तो सेप्डको हुन्छ अल्सर। अनि may be localized or generalized. The localized ulcers are present in the ileocecal region. अनि यो भनेको इलियोसिकल रिजनमा हुन्छ। अनि scatter throughout the entire large intestine when ulcer burst. अनि कुनै कुनै केसमा जुन अल्सर हुन्छ, त्यो बस्ट भनेको फुटेर म्युकस र ब्लड दुइटै मिक्स भएर स्टुलमा पास हुन थाल्छ। त्यस्तै छ प्याथोलोजी अफ एक्स्ट्रा इन्टेस्टाइनल एमोबियासिस। अनि it is commonly includes liver abscess and less frequently pulmonary amoebic abscess, rarely cerebral, cutaneous and splenic abscess. अनि कहिलेकाहीँ के हुन्छ भने इन्टेस्टाइनलको बाहिर पनि एमोबियासिस हुन्छ, जस्तै लिभरमा हुनसक्छ। अनि pulmonary amoebic abscess, rarely cerebral. अनि कहिलेकाहीँ टाउकोहरूतिर पनि जान सक्छ, बट त्यति हुँदैन, तर मेबी हुनसक्छ। त्यस्तै छ अब asymptomatic amoebiasis. It is common clinical form characterized by lower abdominal pain and increased bowel movement with loose water diarrhea. अनि एसिम्टोमेटिक एमोबियासिस भनेको यो क्लिनिकल फर्म हो जसमा एब्डोमिनल पेन हुन्छ, पेट दुख्छ अनि लुज मोसन हुन्छ, लुज वाटर डायरिया हुन्छ जसमा धेरै लुजली स्टुल पास हुन्छ। अब त्यस्तै छ non dysenteric colitis. It is symptomized by intermittent diarrhea, mucus, abdominal pain and loss of weight. अनि यो भनेको नन डिसेन्ट्रिक कोलिटिस भनेको जसमा डायरिया हुन्छ, म्युकस र एब्डोमिनल पेन र लस अफ वेट, यिनीहरू यसको सिम्टम्सहरू हो। अब त्यस्तै छ एक्युट एमोबिक डिसेन्ट्री। यो एक्युट एमोबिक डिसेन्ट्री भनेको त्यसमा ब्लड र म्युकसको प्रेजेन्ट हुन्छ स्टुलमा र लोवर एब्डोमिनल पेन पनि हुँदै रहन्छ। अब त्यस्तै छ ट्रिटमेन्ट। एमोबियासिसको ट्रिटमेन्ट के के हो? त्यसमा हामी मेट्रोनिडाजोल, निट्रोमिडाजोल, इमेटाइन, प्यारोमोमाइसिन, टिनिडाजोलेम, सिग्निडाजोल यति मेडिसिनहरू इत्यादि मेडिसिनहरू छ जुन हामी युज गर्न सक्छौँ। अनि यसको कन्ट्रोल मेजर हेर्दाखेरि it can be control by applying following measures. यसको कन्ट्रोल भन्दाखेरि फिकल म्याटरसँग कन्टामिनेटेड फुड र वाटरलाई एभोइड गर्ने। अनि त्यस्तै water should be boiled. Water भनेको बोइल गरेर मात्रै खानुपर्छ। ह्यान्ड वासिङ अनि हात धुनुपर्छ। यो नर्मलहरू हो, यो सब पढ्नु होला आफै, भिडियो धेरै लामो हुन्छ यति गर्दा गर्दै। अनि यही हो हाम्रो इन्टामोबा हिस्टोलाइटिका, यति हो। यति पढ्दाखेरि यदि आउँछ भने 10 मार्क्समा यति लेख्दा पुग्छ। 10 मार्क्समा नआए पनि मोर्फोलोजी यदि आयो भने 5 मार्क्समा सोधिन्छ वा एमसिक्यूहरू सोधिन्छ। सो यति पढ्दाखेरि तपाईँको सबै कम्प्लिट हुन्छ। अब अर्को म कुनै टेनिया सोलियम या कुनै भेरी भेरी इम्पोर्टेन्ट जुन क्वेसनहरू छ त्योमध्ये कुनै एउटा ल्याउँछु अर्को भिडियो, टाइम भए। अनि यति हो, धन्यवाद हस्। अनि अर्को भिडियोको लागि तपाईँहरू चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्टहरू गर्दै राख्नु। धन्यवाद।